भाइले ल्याउँदै गर्दाखेरि तपाईँलाई केही झुटो आश्वासन, अब हेर है तिमीले दाजु तपाईँले चाहिँ ग्रहण गर्दै गर्दा चाहिँ पैसा पो पाउँछ है, डलर पो पाउँछ है भनेको छ भाइले?
छैन।
छैन, पक्का हो?
पक्का हो।
साँच्चै हो नि होइन?
साँच्चै हो।
अनि यदि तपाईँले फेरि दाजु विश्वासै गरेन भने चाहिँ हाम्रो बोलचाल चाहिँ आजदेखि चाहिँ कटी भनेको छ, त्यस्तो के म बोल्दिनँ त भनेको छैन।
छैन।
छैन। हेर्नुहोस्, कसैको दबाबले तपाईँ आएको होइन नि, कि घरको श्रीमतीको चित्त बुझाउनुलाई त आएको होइन नि तपाईँ। जाऊ जाऊ भनेर ल ल म गइदिन्छु भनेर त आउनु भएको होइन नि। यस, यो कुरा हामीले सोच्नु आवश्यक छ है। अनि यो कुरालाई हामीले जान्दै गर्दा हामी यो कुरा बुझ्छौँ, उहाँलाई कसैको दबाउले होइन, लोभले होइन, लालचले होइन, लालची भएर आउनु भएन, तर परमेश्वरले नै उहाँलाई खोजेर यस ठाउँ पठाउनु भएको। अनि यस ठाउँद्वारा उहाँ आज नयाँ गरी जन्मँदै हुनुहुन्छ, उहाँ अनन्तताभित्र आज प्रवेश गर्दै हुनुहुन्छ है। सो प्रभुलाई महिमा भएको होस्। सो यति बेला तपाईँ मसँग घुट्नामा आउनुहोस् ल, यसो घुँडा टेक्नु।